हेलो साथीहरू, नमस्ते।
हेलो साथीहरू, नमस्ते, स्वागत छ यहाँहरूलाई
हाम्रो च्यानलमा।
हाम्रो च्यानलमा
म विनिता।
म मान्वी।
अनि म माधव। अनि सदा चाहिँ आज पनि हामीले मुकबाङ भिडियो लिएर आएको छ साथीहरू। अनि आजको मुकबाङमा चाहिँ हामीसँग छ के के छ, यो सादा भात, साथमा खोर्सानी छ,
सादा भात, अकबरी खुर्सानी साथीहरू। अनि त्यसपछि हामीसँग छ छोरीको पनि भात नै हो है साथीहरू। अनि हामीसँग छ यो चाहिँ बफ करी, थोरै थोरै त्यो फर्सी लगाएर बनाएको मैले, पाकेको फर्सी लगाएर।
बफ।
अनि त्यसपछि यहाँमा छ पकौडा करी। आज चाहिँ मलाई एकदम पकौडा करी खान मन लाग्थ्यो साथीहरू, त्यही भएर बनाइदिइहालेको।
हल्ला नगर न ऊ त्यहाँ।
छोरीको लागि चाहिँ अन्डाको झोल बनाइदिएको है साथीहरू।
यो चाहिँ आशा छ साथीहरू सबै सन्चै आरामै हुनुहुन्छ होला है। अनि हाम्रो परिवार पनि हामी सबै आरामै छौँ। अनि त्यही हो, मौसम पनि त्यो गर्मी गर्मी भएछ,
पङ्खा लगाएको साथीहरू ट्याट्याट्याट आवाज आइरह होला है,
घाम त लागेन तर पनि हप्प पऱ्यो है साथीहरू, हावाहरू चले छैन, त्यही भएर मान्छे चाहिँ चले चलै छ। नचलेको बस्छ।
नचलिरहनुपर्छ सानो। अनि साथीहरू यदि तपाईँहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरेर हामीलाई साथ सपोर्ट गरिदिनु होला। च्यानल सब्सक्राइब गरिसकेपछि चाहिँ त्यो छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अलमा क्लिक गरिदिनु होला, ताकि नोटिफिकेसन हजुरहरूकोमा जानेछ अनि भिडियो सजेस्ट भएर पनि जानेछ नि त, त्यही भएर। अनि भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला सकेसम्म मिल्छ भने। अनि भिडियो मन पऱ्यो भने एउटा लाइक गरिदिनु होला।
सेयर पनि गरिदिनु होला।
अनि यो पकौडा करी अनि बफ करी को कसको फेभरेट हो त्यो पनि कमेन्ट बक्समा गएर मेन्सन गर्दै गर्नु होला है। हाम्रो चाहिँ यो चाहिँ फेभरेट बफ त हामी दुईजनाको फेभरेट हो।
बफ त फेभरेटै भइहाल्यो।
पकौडा करी पनि मलाई एकदम मनपर्छ कि। यो चाहिँ मेरो सेकेन्ड टाइम भयो साथीहरू पकौडा करी बनाएको, एकदम मिठो हुन्छ कि।
ल अब खाने होला है।
ल अब हामी खानु सुरु गर्छौँ है साथीहरू। छोरीलाई झोल हालिदिउँ।
खै यो झिक्ने त
ए यहाँ
झोल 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 झोल।
अन्डा पनि खानुपर्छ नि, अन्डा चाहिँ यहाँबाट झिक्दै खाँदै गर है। यहाँमा म झोल झोल हालिदिन्छु।
चम्चा चम्चा। दुईवटा खुर्सानी खाएको थियो, किन खाएको थियो एउटा?
यस बाबाले एउटाभन्दा धेरै खान सक्नुहुन्न नि त।
म थोरै खान्छु नि त।
100।
100। ल यता हेर त, माम खाँदा यसरी अन्डा झिक्दै खाँदै गर है।
बाबाले खाने।
ल मेरो चाहिँ रेडी भयो साथीहरू। बफ चाहिँ यहाँ आफ्नो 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 छुट्टै साथीहरू, बफै खान सुरु।
म अप्ठ्यारो भयो खानुलाई,
ल साथीहरू खाए।
अप्ठ्यारो भयो खानुलाई।
ल अब खाना पनि सुरु।
ल हामीले चाहिँ साइडमा भात पनि ल्याएर राखेको छौँ साथीहरू, अहिले थप्नु पऱ्यो भनेर
मामु अनि सम्भव भने
तल हुनुपर्ने।
1, 2, 3, 4,
ल म चाहिँ पकौडा खान्छु साथीहरू फर्स्टमा।
दामी साथीहरू पकौडा पनि।
यो पकौडा करी बनाउँदाखेरि चाहिँ अमिलो अमिलो भन्नाले साह्रै अमिलो होइन, अलिअलि अमिलो अमिलो भएको दहीले बनाउँदा चाहिँ एकदम मिठो हुन्छ साथीहरू।
कति बढेको
सरी, अन्डा पनि खाऊ है, खाऊ
खुर्सानी चाहिँ पिरो छ साथीहरू।
सबै खुर्सानी खानु न त नि भात खाएर।
माम खाऊ छिटो।
सक्नु परेन।
को विनर हुन्छ बाबा? को विनर हुन्छ है?
पकौडा पनि प्याजको मात्रै बनाएको साथीहरू मैले चाहिँ थोरै।
म अझै भात खान्छु।
दामी भएछ नि पकौडा गर्यो। के खान्छौ छोरी? मिठो भयो।
Yummy. Yummy. Yummy and delicious.
Yummy अनि डेलिसियस रहेछ साथीहरू।
सकिँदा सकिँदैन।
खायो भने फेरि म हालिदिन्छु मामा है।
ल बरु टेन्सन भयो।
टेन्सनमा खान्छ त? ओके।
थ्री।
के खाने?
थ्री भन्यो।
ए थ्री?
थ्री भात खाने।
माम।
Yes.
मैले खाना एक्स्ट्रा भेटाएर पनि ठिकै गरेछु है।
मामु भयो।
कति यति मात्रै भात थप्यो है साथीहरू छोरीले चाहिँ सबै सुकाइदिन्छ है।
सबै अझै सुक्छ।
अलिअलि छ।
अलिअलि। मुस्किनु न। मुस्किनु न।
ल ल बस त।
भयो अब त्यो चाहनु अनि तपाईँले चाहनु।
अति मिठो भयो कि साथीहरू, यो पनि थोरै बनाउँदाखेरि कि झन् मिठो हुने है। खुर्सानी पनि मजाको ट्वाक परेको पिरो रहेछ।
यहाँ माथि राख न।
सानोलाई पनि माम प्लेटमा हालिदिनु पर्दो रहेछ है। बलमा हालेर अलिक अग्लो भएर आफूलाई खुवाइदियो क्या सानोलाई। तिमीलाई खाना सजिलो हुन्छ भनेर नि भुन्टु।
म अझै भात खाइदिनु। अझै भात होइन, अझै।
त्यो खाइसक्यो अनि। हजुर।
तर पनि भात थप्नु पाएन। ओके।
पकौडाको चाहिँ साथीहरू हल्का दहीको अमिलो अमिलो
यस्तो मिठो हुन्छ कि
हल्का हल्का चटपटा चटपटा स्वादको है, मिठो भएछ।
तिमी भात थप्ने हो बुढो? तिमी थप्ने हो?
अँ सानो।
त्यो थप।
मामु भन्दा बाबा झन् सानो।
ए खुर्सानी पनि छ हो, एउटा ल्याउनु।
मामु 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 बाबा भन्दा तपाईँको जस्तै
ल बुढो पनि अब एउटा खुर्सानी अर्को गरी खाने भयो। हजुर
ठुलो होइन, अग्लो भन न।
त्यो अन्डा नि खाऊ। मान्बी
अन्डा त खाएकै छैन त।
माम खाने हो चाहिँ?
Yes.
यस। के हो क्या छोरी त आज त कति
अझै
अहिले म त यति हालिदिन्छु, अहिले खाएन भने अहिले।
खै त सुप चाहिँ खै
मेरो तरकारी चाहिँ भ्याइयो साथीहरू। सुप त सबै हालेको होला। ए यहाँ सरी, अन्डा पनि खाउन हेर न, यसले अन्डा नखाएको।
मुस्तिनो मुस्तिनो हाते।
पख ल
यता त छोरीको इक्जाम भएर पनि रिजल्ट पनि आइसक्यो है। साथीहरूले यदि हाम्रो अर्को भ्लग च्यानल हेर्नु भएको भए चाहिँ साथीहरूले थाहा पाउनु भयो होला है।
खाऊ छिटो। माम
तिमी र म गएको नि है रिजल्ट लिन।
मान्वीको कुन पोजिसन आएको? के अरे मलाई सोधेको, मलाई झन् के थाहा,
अरू प्रश्न भन न।
सेकेन्ड भएको।
पकौडा गरी खाऊ है।
मलाई त पुग्यो नि त बाबा।
मैले कति धेरै खाइसक्यो,
छैन एउटा थोरै रहेछ यति टमटम भयो कि, अझै भात थप्नु भए त खान्थेँ मैले। मैले मासु पनि सबै खाएँ नि त। दुइटा खुर्सानी खाइ भइसकेपछि लास्टमा पो बल्ल पिरो भयो क्या।
पिरो भयो नि त मलाई खाना पुरै भयो।
म त हात्ने हो।
पुग्यो
त्यो हात चाहिँ
पुग्यो।
खाऊ, धेरै भयो क्या खोर्सानी। एउटा हो
एउटा मात्रै हो।
चाहिन्न है पकौडा। थोरै रहेछ लिएको चाहिँ है।
अब फेरि बिना भात खान सकिँदैन नि त यस्तै करीहरू, झन् त्यही माथि अगाएपछि।
टमेटो छ है, यो चाहिँ सकिन्छ।
मेरो त सकिसक्यो, मासु पनि भात पनि।
यसलाई हटाइदियो है मैले। छोरीले त आज त
आज त छोरीले कति धेरै भात खाएको। खै त
अन्डा चाहिँ खाऊ
सत्य
खाऊ, थोरै थोरै खाऊ। थोरै थोरै खाँदै गर भनेको। खाऊ छिटो।
के भन्छ
बाबा चम्चा खानु के रे? अँ ल
के अरे
5वटासम्म खानु त।
3 पिस रहेछ,
सरी, तिम्रो त रह्यो, म त सबै खाएँ।
2 पिस भनौँ न। अनि थोरै लिँदैछ।
खै पेपर
तिम्रै भात हो। खुर्सानी यति बाँकी रह्यो, आधा भनौँ न, आधा
त्यत्रो खुर्सानी खायो बाबु।
खाना चाहिँ सकियो।
पिरो भयो भने बास्नै कस्तो मिठो हुन्छ क्या है, भएको भएर है। पिरो पनि मजाको पिरो हुने, खाँदा पनि त्यसले फेरि खाने।
मामु अझै सुप छ त।
हजुर सुप पिउँछौ त अनि? खाऊ न त सुप खानुपर्छ।
ल भ्याउ छिटो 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 खाऊ सानो।
खान सकेको खाऊ, खान नसकेको नखाऊ नि त, तिम्रो माम हेरिरहेको छौ। भयो पुग्यो।
भयो ल भयो त।
अन्डा चाहिँ खाएन है साथीहरू, थोरै चाहिँ खायो।
ल त साथीहरू, हामीले आजको खाना पनि खाएर भ्यायौँ। अनि आजको खानामा चाहिँ हाम्रो थियो अब सादा भात अनि के अरे पकौडा करी अनि त्यसै बफ करी अनि सानोको लागि चाहिँ अन्डा झोल अन्डा थियो है।
करी बफ करी
अनि एकदमै मिठो लाग्यो हामीलाई चाहिँ। सानोलाई कस्तो भयो?
मिठो।
मिठो। अनि त्यसो भन्दा पनि टाइम लाग्छ।
मिठो अनि डेलिसियस भयो अरे साथीहरू एकदमै है। छोरीलाई चाहिँ उसले चाहिँ थपी थपी खाना खाएको थियो।
थपी थपी खायो आज, देख्नुभयो साथीहरूले। अनि त्यही हो साथीहरू, सुरुदेखि अहिले अन्त्यसम्म हेरेर बसिदिनु भएको साथीहरूलाई चाहिँ एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद है साथीहरू। अनि यदि भिडियो मन परेको भए चाहिँ लाइक गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला ताकि अरू साथीहरूले पनि हेर्न सकुन्। र केही प्रतिक्रिया दिन मन लागेको भए चाहिँ कमेन्टमा लेखिदिनु होला। र
यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि प्लिज साथीहरू यो भिडियोको तल जुन रातो अक्षरले सब्सक्राइब भनेर लेखेको हुन्छ त्यसलाई छोडेर कालो बनाइदिनु होला। अनि सँगै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर सबभन्दा माथिको अलमा क्लिक गरिदिनु होला ताकि हामीले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै यहाँहरूमा नोटिफिकेसन जानेछ अथवा भिडियो सजेस्ट भएर जानेछ अनि यहाँहरूले चाहिँ हाम्रो भिडियो छिटोभन्दा छिटो हेर्न सक्नुहुनेछ साथीहरू।
हुन्छ
अनि साथीहरू हजुरहरू चाहिँ हाम्रो डेली भ्लग हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो अर्को माधव फ्यामिली भन्ने युट्युब च्यानल छ, त्यसमा गएर हेर्न सक्नुहुन्छ, जसको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा हुने नै छ है साथीहरू।
तल डिस्क्रिप्सन बक्समा।
त्यो च्यानलमा पनि सपोर्ट गरिदिनु होला जसरी यो च्यानलमा गरिदिइरहनु भएको छ। ल त साथीहरू यति भन्दै आजको हाम्रो यो भिडियोबाट पनि हामी छुटिन चाहन्छौँ। अर्को भिडियोमा फेरि भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसी खुसी रहनु होला साथीहरू। हस् साथीहरू, see you, bye bye.
See you, bye bye.